मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
गृहमन्त्री ओम प्रकाश अर्याल र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। मंगलबार भएको भेटका क्रममा मन्त्री अर्यालले एक चीन नीतिप्रति नेपालको दृढ र अविचलित प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालले चीनको सार्वभौमता, एकता र भौगोलिक अखण्डतामाथि आघात पुग्ने कुनै पनि गतिविधि आफ्नो भूमिमा गर्न नदिने उल्लेख गर्नुभयो। मन्त्री अर्यालले पञ्चशीलका 5 सिद्धान्तहरू र 7 वर्ष लामो कूटनीतिक सम्बन्धमा आधारित आपसी मित्रता र विश्वासको सम्बन्धको प्रशंसा गर्दै व्यापार, लगानी, पूर्वाधार, ऊर्जा, कृषि, प्रविधि, रूपान्तरण र पर्यटन लगायतका क्षेत्रमा सहकारी विस्तार गर्न प्रतिबद्धता जनाउनुभयो। बैठकमा belt and road initiative BRI अन्तर्गतका प्राथमिक परियोजनाहरूलाई अघि बढाउने विषयमा पनि छलफल भएको गृह मन्त्रालय स्रोतले बताएको छ। अक्टोबर 15 तारिकका दिन चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले प्याट्रिक हेर्मिएलाई टेलिफोन गरेर उहाँलाई सेसेल्सका राष्ट्रपतिको रूपमा निर्वाचित भएकोमा बधाई दिनुभएको छ। बधाई सन्देशमा राष्ट्राध्यक्ष सीले यसरी उल्लेख गर्नुभएको छ, चीन र सेसेल्सको परम्परागत मैत्री सम्बन्ध छ र दुवै देशले आपसी मुख्य चासो र महत्वपूर्ण मामिलामा एक अर्काको समर्थन गर्दछन्। पूर्वाधार, हरियो विकास जस्ता क्षेत्रमा भएका सहयोग उपलब्धिमूलक रहेको छ। अर्को वर्ष चीन सेसेल्स कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वार्षिकोत्सव हो। म चीन सेसेल्स सम्बन्धको विकासलाई उच्च महत्व दिँदै राष्ट्रपति हेर्मिएसँगै मिलेर चीन अफ्रिका सहकारी फोरम पेचिङ शिखर सम्मेलनका उपलब्धिहरूको कार्यान्वयनलाई व्यवहारमा उतारी दुई देशको रणनीतिक साझेदारीलाई नयाँ स्तरमा प्रवर्धन गर्न र दुवै देशका जनतालाई अझ राम्रो लाभ पुर्याउन अपेक्षा गरेको छु। संयुक्त राष्ट्रसंघका लागि चिनिया स्थायी प्रतिनिधि फु छौङले अक्टोबर 15 तारिक संयुक्त राष्ट्रसंघको 80औं वार्षिकोत्सव संरचना सुधार प्रस्ताव सम्बन्धी बैठकमा सम्बोधन गर्दै जटिल अन्तर्राष्ट्रिय अवस्था समक्ष बहुपक्षीयताको समर्थन गर्ने, संयुक्त राष्ट्रसंघको भूमिकालाई सबल पार्ने र विश्व शासनलाई सुधार पार्ने विभिन्न मुलुकहरूको संयुक्त इच्छा हुनुका साथै संयुक्त राष्ट्रसंघको 80औं वार्षिकोत्सवमा संरचना सुधार प्रस्तावको लक्ष्य रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघका महासचिवले प्रस्तुत गर्नुभएको संरचना सुधार प्रतिवेदनलाई चीनले महत्व दिएको व्यक्त गर्दै चीनले उक्त प्रतिवेदनप्रति 3वटा सुझाव प्रस्तुत गरेको बताउनुभयो। पहिलो, संयुक्त राष्ट्रसंघको संरचनाको सुधार निश्चित भएपछि लागू गर्नुपर्दछ। दोस्रो, संरचना सुधारको दिशा सही बाटोमा ल्याउनु पर्दछ। तेस्रो, संरचना सुधार व्यवहारिक रूपमा गर्नुपर्दछ।
चीनले विभिन्न सदस्य मुलुक सँगसँगै प्रयास गरी संयुक्त राष्ट्रसंघको संरचना सुधारलाई दिगो विकास र सदस्य मुलुकका साझा हितको दिशातिर अगाडि बढाउने पनि प्रतिनिधि फुछौले बताउनुभयो। अक्टोबर 13 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले विश्व महिला शिखर सम्मेलनको उद्घाटन समारोहलाई मुख्य सम्बोधन गर्नुभएको थियो। उहाँको सम्बोधनमा विश्व महिला कार्यलाई समर्थन गर्ने नयाँ पहल र नयाँ कदमहरू व्यक्त गरिएको थियो। सो सम्मेलनमा विभिन्न क्षेत्रका राजनीतिज्ञ, अन्तर्राष्ट्रिय संगठनका प्रमुखहरू र महिला सम्बन्धित क्षेत्रमा कार्यरत चिनिया तथा विदेशी व्यक्तिहरूले राष्ट्राध्यक्ष सीको भाषणले सबै देशका जनताको लैङ्गिक समानता र महिलाको सम्पूर्ण विकास पछ्याउने र शान्ति, सुरक्षा, समृद्धि, प्रगति तथा सुन्दर विश्वको संयुक्त निर्माण गर्ने साझा इच्छा प्रतिबिम्बित भएको व्यक्त गर्दै विश्व महिला कार्यको विकासमा प्रेरक शक्ति रहेको उल्लेख गर्नुभएको छ। आइसल्यान्डकी राष्ट्रपति हाद्रा थोमस डेटियरले आजको संसार अनिश्चितताले भरिएको छ, चीनका राष्ट्राध्यक्ष सीको यो महत्वपूर्ण अवधिमा यस सम्मेलन आयोजना गर्ने प्रस्ताव सही छ भन्नुभयो। डोमिनिकन राष्ट्रपति सिल्भाले बर्टनले विश्वव्यापी महिला सशक्तिकरण र समानता कार्यको भविष्यको योजना बनाउन यो महत्वपूर्ण सम्मेलनको आयोजना गर्नुभएकोमा दूरदर्शी राष्ट्राध्यक्ष सीलाई धन्यवाद दिनुभयो। सिच्याङ स्वायत्त प्रदेशकी रातो झण्डा बाघ तथा महिला उद्यमशीलता र रोजगार प्रचारक बोमाउङ मुले भन्नुभयो, नयाँ युगमा चीनका महिलाहरू राष्ट्रिय तथा सामाजिक शासकको सम्पूर्ण प्रक्रियामा अभूतपूर्व आत्मविश्वास र जीवन्तताका साथ भाग लिइरहेका छन्। चिनिया कृषि विश्वविद्यालयको स्थापना भएको 120औं वार्षिकोत्सवको उपलक्ष्यमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष र केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले यस विश्वविद्यालयका सम्पूर्ण शिक्षक र विद्यार्थीहरूलाई जवाफी पत्र पठाउनु भएको छ। पत्रमा सी जिनपिङले जोड दिँदै उल्लेख गर्नुभयो, नयाँ यात्रामा तपाईहरूले विश्वविद्यालयको राम्रो परम्परालाई अगाडि बढाउने, कृषि र राष्ट्र सेवाका लागि समर्पित हुने, शिक्षा सुधारलाई गहन बनाउने, कृषि विज्ञान र प्रविधिको नवाचारलाई बलियो बनाउने र परिणामहरूको रूपान्तरण र प्रयोगलाई बढावा दिने, थप कृषि ज्ञान र कृषि प्रेमको भावना सहितका पेसागत मानिसहरू तयार गर्ने, कृषि शक्तिशाली राष्ट्र निर्माण तथा चीनको आधुनिकताका लागि नयाँ योगदान गर्ने आशा गर्दछु। हालै चिनिया कृषि विश्वविद्यालयका सम्पूर्ण शिक्षक र विद्यार्थीहरूले सी जिनपिङलाई पठाएको पत्रमा विद्यालयको 120औं वर्षीय यात्रा र शैक्षिक उपलब्धिहरूको बारेमा जानकारी दिएका थिए। र बेल्ट एन्ड रोड अवधारणा दिगो विकास पहल संगठनका अध्यक्ष कैसर नवाबले हालै एउटा लेखमा यसरी उल्लेख गर्नुभएको छ कि चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलनको चौथो बैठकमा 15औं पञ्चवर्षीय योजनाका लागि उच्च गुणस्तरीय विकासको दिशा निर्धारण गर्नेछ र नवीनता, बजार जीवन्तता र वैदेशिक खुलापनलाई प्रवर्धन गर्न ध्यान केन्द्रित गर्नेछ। सो लेखमा विश्लेषण गरिए अनुसार 15औं पञ्चवर्षीय योजना अवधिमा नयाँ प्रकारको उत्पादन शक्ति विकासमा जोड दिइनेछ। प्राविधिक नवप्रवर्धन, डिजिटल रूपान्तरण र हरित उन्नतिको माध्यमबाट एआई, कृत्रिम बुद्धिमत्ता, जैविक प्रौद्योगिकता, नवीकरणीय ऊर्जा जस्ता क्षेत्रहरूको एकीकृत प्रयोग प्रणालीगत रूपमा अघि बढाइनेछ। नवाबले जोड दिँदै जनाउनुभयो कि चीनको ठूलो घरेलु बजार आर्थिक लचिलोपनाको आधार हो। आन्तरिक माग विस्तार गर्ने, व्यापार वातावरण अनुकूल गर्ने कार्य उपभोक्ता आधारित अर्थतन्त्रतर्फ रूपान्तरणमा मद्दत पुर्याउनेछ। विदेशी कम्पनीहरूका लागि स्वास्थ्य, शिक्षा, हरियो प्रविधि जस्ता अवसर सिर्जना गर्नेछ र बीआरआई साझेदारहरूको निर्यातलाई उक्त लेखमा के देखाइएको छ भने नवप्रवर्धनमूलक प्रेरणा, उपभोक्ता उन्नयन र अन्तर्जोडीमा चीनको नीति निर्देशनले विकासोन्मुख देश र क्षेत्रीय साझेदारका लागि महत्त्वपूर्ण सहयोग अवसर प्रदान गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। कृषि सम्बन्धी विज्ञान प्रविधि योजना। चीनले कृषि क्षेत्रमा लागू गरेको विज्ञान प्रविधि योजनालाई झिल्को योजना भनिन्छ। झिल्को भन्ने शब्द झिल्कोबाट दन्दनी आगो सल्कन सक्छ भन्ने चीनको एक प्राचीन प्रचलित भनाइबाट आएको हो। यसबाट कृषि क्षेत्रको विज्ञान प्रविधि पनि झिल्को झैं तीव्र गतिमा सारा चीनभरि फैलिन सक्ने अपेक्षा गरिएको भन्ने अर्थ बुझिन्छ। झिल्को योजना सन् 1986 देखि लागू गरिएको हो। त्यसको उद्देश्य हो उन्नतशील र उपयोगी कृषि विज्ञान प्रविधिको उत्खनन र विकास गर्नु र यसलाई गाउँ-गाउँमा प्रयोग गर्नु, करोडौं करोड किसानहरूलाई विज्ञान प्रविधिको भरमा ग्रामीण अर्थतन्त्रको विकास गर्न निर्देशन दिनु, गाउँघर र टाउनसिपबाट सञ्चालित उद्यम व्यवसायहरूको वैज्ञानिक प्राविधिक प्रगतिलाई घचघच्याउनु, गाउँले श्रमिकहरूको समष्टिगत गुणस्तरलाई माथि उकास्ने कार्यको प्रवर्धन गर्नु र कृषि व्यवसाय र ग्रामीण अर्थतन्त्रको निरन्तर तीव्र र स्वस्थ विकास कार्यलाई गतिशीलता प्रदान गर्नु हो। झिल्को योजना कार्यान्वित भएको 10 वर्षभन्दा बढी समयदेखि यता चिनिया वैज्ञानिकहरूले कृषि विज्ञान प्रविधिको क्षेत्रमा पर्याप्त अनुसन्धान र खनन दोहन गरेर बढी ऊर्जाशील, उच्च गुणस्तरयुक्त र उच्च प्रभावकारी कृषि बालीको विकास गर्ने, गाउँघरमा सामाजिक सेवामूलक प्रणालीको स्थापना गर्ने र ठूलो परिणाममा ग्रामीण अर्थतन्त्रको विकासको प्रवर्धन गर्ने, एक जमात उन्नतशील र उपयोगी प्रविधि लागू गर्ने, ग्रामीण स्रोत साधनमा आधारित विज्ञान प्रविधिको प्रयोग गर्ने अग्रसर नमुना उद्योग व्यवसायहरू मार्फत गाउँघर तथा टाउनसिपबाट सञ्चालित उद्योग व्यवसायहरूका उत्पादित वस्तुहरूको बनोटमा परिवर्तन ल्याई नमुना प्रस्तुत गर्नु, एक खेपका ग्रामीण प्राविधिक कर्मचारी, व्यवस्थापक र ग्रामीण व्यवसायीहरू हुर्काउने काम गर्दै आएका छन्। सन् 2003 मा मात्रै चिनिया वैज्ञानिकहरूले कृषि विज्ञान प्रविधिको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेका छन्। तिनले 300 भन्दा बढी नयाँ जातका कृषि बालीको विकास गरेका छन् र ती नयाँ जातका बिउहरूलाई 1 करोड हेक्टर भन्दा बढी जग्गामा लगाइसकिएको छ। साथै तिनले सिंचाई गर्ने नयाँ पद्धति पनि प्रस्तुत गरेका छन्, जसबाट यस नयाँ पद्धतिको प्रयोग गर्ने क्षेत्रहरूमा 30% पानी किफायत गरिएको छ। विज्ञान प्रविधियुक्त यस झिल्को योजनाको कार्यान्वयनबाट ग्रामीण क्षेत्रमा ठूलो परिणाममा आधुनिक उत्पादनको विकासमा सहयोग मिलेको छ र किसानहरूको आमदानीमा पनि वृद्धि भएको छ। विज्ञान प्रविधि अमूल्य सम्पत्ति हो भन्ने कुरा किसानहरूले बुझिसकेका छन्। यसैले आम किसानहरूले यस योजनाको निकै सराहना र समर्थन गरिरहेका छन्। धेरै अन्तर्राष्ट्रिय मित्रहरूले पनि झिल्को योजना चिनिया किसानहरूलाई सम्पन्न तुल्याउने योजना हो भन्दै यसको प्रशंसा गरिरहेका छन्। उच्च तथा नयाँ प्रविधियुक्त उपलब्धिको प्रसार। चीनको उच्च तथा नयाँ प्रविधियुक्त उपलब्धिको प्रचार प्रसार योजना अर्थात् राको योजना चीनको उच्च तथा नयाँ प्रविधियुक्त व्यवसायको विकास गर्ने निर्देशनात्मक योजना हो। यसको उद्देश्य हो चीनको वैज्ञानिक र प्राविधिक शक्तिको सर्वश्रेष्ठता र निहित क्षमताको विस्तार गरी बजारको आवश्यकताका आधारमा उच्च तथा नयाँ प्रविधियुक्त उपलब्धिलाई व्यापारिक वस्तुको रूपमा परिणत गराउनु, त्यस्ता व्यापारिक वस्तुहरूको व्यवसायीकरण गर्नु र फेरि उच्च तथा नयाँ प्रविधियुक्त व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्नु हो। यस योजनाको कार्यान्वयन सन् 1988 देखि भएको हो। त्यो खास गरी विद्युत र सूचना, जैविक प्रविधि, नयाँ सामग्री, फोटो इलेक्ट्रिसिटी, नयाँ ऊर्जा शक्ति, उच्च प्रभावकारी ऊर्जा शक्तिको किफायत र वातावरण संरक्षण जस्ता क्षेत्रहरूमा विकसित भएको छ। चीनले हाल समस्त देशभरिका विभिन्न ठाउँहरूमा 53वटा राष्ट्रिय स्तरका उच्च नयाँ तथा प्रविधियुक्त विकास क्षेत्रको स्थापना गरिसकेको छ। सन् 1991 देखि अहिलेसम्ममा ती राष्ट्रिय स्तरका उच्च तथा नयाँ प्रविधियुक्त विकास क्षेत्रका मुख्य आर्थिक लक्ष्यहरूमा निरन्तर रूपमा 3 प्रति वर्ष सालाखाला 40% को दरले वृद्धि भइरहेको छ। ती विकास क्षेत्रहरू चीनको उच्च तथा नयाँ प्रविधिको विकास गर्ने र राष्ट्रिय अर्थतन्त्रको बनोटलाई सरलीकरण र सर्वश्रेष्ठ तुल्याउने दिशाको महत्वपूर्ण शक्तिको रूपमा स्थापित भएका छन्। मानववाहक अन्तरिक्ष यान सम्बन्धी चीनको योजना। मानववाहक अन्तरिक्ष यान सम्बन्धी चीनको योजना सन् 1992 मा सुरु भएको थियो। यो योजना 3 कदममा विभाजित छ। पहिलो चरणमा चीनका अन्तरिक्ष यात्रीलाई अन्तरिक्षमा पुर्याउनु, दोस्रो चरणमा अन्तरिक्षमा रहेको अन्तरिक्ष स्टेशनसँग यानलाई जोड्ने प्रविधि सम्बन्धी समस्याको समाधान गर्नु र तेस्रो चरणमा मानिस दीर्घकालसम्म त्यहाँ बस्न सक्ने अन्तरिक्ष केन्द्रको निर्माण गर्नु र अन्तरिक्षमा ठूलो र वैज्ञानिक परीक्षण कक्ष र अन्य व्यावहारिक प्राविधिक समस्याको समाधान गर्नु रहेको छ। सन् 1999 को अन्तमा चीनले मानव वाहक यान सनचौ 1 अन्तरिक्ष यानलाई प्रक्षेपण गर्ने र फर्काउने काम परीक्षणका रूपमा सफलताका साथ सम्पन्न गरेको थियो। त्यसको 3 वर्षपछि चीनले मानव वाहक अन्तरिक्ष यानलाई परीक्षणका रूपमा मान्छे बिना नै अन्तरिक्षमा पठाएको थियो। त्यसपछि सन् 2003 को अक्टोबर 15 तारिकका दिन चीनले आफ्नै प्रविधिका आधारमा निर्माण गरेको सन्चौ 5 अन्तरिक्ष यानलाई सफलताका साथ अन्तरिक्षमा पुर्याइसकेको छ। श्री याङ ली फै चीनका प्रथम अन्तरिक्ष यात्री बन्नु भएको छ। सन्चौ 5 अन्तरिक्ष यानको सफल प्रक्षेपण र अवतरणबाट के कुरा प्रमाणित भएको छ भने रुस र अमेरिकापछि चीन आफ्नै क्षमतामा मानव वाहक अन्तरिक्ष परियोजना सञ्चालन गर्न सक्ने विश्वको तेस्रो मुलुक बनिसकेको छ। त्यसपछि चीनले अरू 5 पटक सन्चौ अन्तरिक्ष यानको प्रक्षेपण गरेको छ र सफलता पनि प्राप्त गरेको छ। यसबाहेक चीनको अन्तरिक्ष स्टेशनको निर्माण कार्य पनि व्यवस्थित रूपमा भइरहेको छ। सन् 2011 को सेप्टेम्बर 29 तारिक चीनको पहिलो लक्ष्य विमान र अन्तरिक्ष प्रयोगशाला थियानकुङ पहिलोलाई च्युछुआन प्रक्षेपण केन्द्रमा प्रक्षेपण गरिएको थियो। त्यसबाट चीनको एयरस्पेसका 3 चरण रणनीति दोस्रो चरणमा प्रवेश गरेको अर्थ लागेको छ। सन् 2011 को नोभेम्बर, 2012 को जुन, 2013 को जुन चीनको सन्चौ 8, 9 र 10 अन्तरिक्ष यानले एकपछि अर्को गरी थेनकुङ 1 सँग स्वचालित र हातले गरी जोड गरेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।